केटाको पनि बनाउने अब इच्छा थियो हैन, अब नेसनल गेम परेर चाहिँ अब बनाएन, त्यही भएर चाहिँ अब महिलाको चाहिँ ल्याएको टिम है।
यसपटक तपाईँ रुकुम पश्चिम
हजुर, रुकुम भलिबल क्लब बाट नि।
रुकुम भलिबल क्लबबाट तपाईँ प्रतिनिधित्व गराउँदै हुनुहुन्छ होइन, र जुनमा चाहिँ मिना सुनार एउटा चर्चित अनुहार पनि रहेको छ र फाइनल तपाईँहरू टिम पुगेको छ होइन।
हजुर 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 हजुर।
फाइनलको छ, अब कस्तो रहला उपाधि?
उपाधि अब भन्न सकिन्न, अब विपक्षी टिममा पनि अब राम्रै प्लेयरहरू छ चारजना है, न्यु डायमन्डकै टिमहरू छ चारजना। अब हाम्रोमा पनि अब लोकल टिममा भन्नाले अब एकजना मात्रै छ क्लबको प्लेयर मिना सुनार बहिनी, अरू पनि राम्रै छ भनौँ टिम जोस अब भन्न सकिन्न है, खेल हो।
यो खुल्ला प्रतियोगिता थियो, अरू मिना जस्तै अरू प्लेयरहरूलाई पनि कोर्डिनेसन गर्नुभयो या भएन?
मैले गरेन।
गर्नु भएन।
हजुर गरेन।
यो टिममा विश्वास छ त
हजुर विश्वास भएर नै गरेको।
ल्याउनु भएको होइन।
हजुर
र अब भनौँ न पछिल्लो समयमा चाहिँ रुकुम पश्चिम तपाईँको ठाउँ होइन, जिल्ला रहेको छ।
हजुर हजुर
विभिन्न टुर्नामेन्टमा हामीले देखिरहेका हुन्छौँ गोपाल घरती मगरले विभिन्न टुर्नामेन्टहरूमा खेलाडीहरू टिम समावेश गर्दै राख्नु र तपाईँहरूलाई विभिन्न देश विदेशबाट पनि स्पोन्सरसिपहरू पनि सहयोग गरिराख्नु भएको छ होइन।
हजुर गर्नुभएको छ।
यो हिसाबले एउटा भलिबल जगतमा हिँड्न होइन कतिको एउटा सहज या के छ त्यो बाटो?
बाटो अलि रिस्क नै छ दाइ। हजुर रिस्क नै छ, किन भन्दा अब बाहिरबाट स्पोन्सर गर्दाखेरि अब कसैले फुल स्पोन्सर पनि गरिदिनुहुन्छ है, कसैले अब जर्सी मात्रै पनि हालिदिनुहुन्छ, त्यही नै खुसी छु म त्यहीमै।
तपाईँ आफै पनि एउटा युवा खेलाडी हुनुहुन्छ, के लाग्छ अब भलिबल विकासको लागि तपाईँ पनि अगाडि बढिराख्नु भएको छ होइन, यो कामप्रति सन्तुष्ट हुनुहुन्छ त?
हजुर हजुर एकदम सन्तुष्टि हो। अब के गर्छु भनेर नै लाग्ने हो मान्छे, अगाडि चाहिँ बढ्ने हो। अब आफू पहिला आफूले पनि खेलेको भलिबल भएर माया लाग्छ नि त, त्यही भएर अब आफूले नसके पनि अरू पछाडिको प्लेयरहरूलाई अलि माथि ल्याऊँ भनेर चाहिँ अगाडि बढेको।
तपाईँलाई के कुराहरू अझ भइदिएको भए अझ म राम्रो गर्थेँ जस्तो लाग्छ?
त्योमा चाहिँ अब जिल्लाको अब जिल्ला भलिबल सङ्घले चाहिँ अलिअलि केही हेरिदिएको भए पनि अब इन्ट्री फीहरू है, खाजाहरू हेरिदिएको पनि हामीलाई सहज हुन्थ्यो भन्ने हो। अब ठिकै छ, केही छैन, आफै मेन्टेन गरिरहेको छु।
अब यसपटक त तपाईँले भनौँ न अब चर्चित अनुहार मिना सुनार हुन्छ लगायत अन्य टिमहरू पनि छ होइन, तपाईँले आफ्नो अब स्पोन्सरमा ल्याउनु भएको छ, यहाँ त अब अपडाउनको खर्चहरू हुन्छ होला, अब बस्नु बासको पनि खर्च हुन्छ होला होइन, यसलाई कसरी म्यानेज गर्नुभएको छ?
हजुर हजुर म्यानेज त आफै नै गरेँ दाइ, आफै गरेको।
आफै गर्नुभएको अनि स्पोन्सरसिपहरूले के गर्नु भएन?
गर्नु भएन, जर्सी हालिदिनु भएको छ, त्यही नै हो।
यसो हेर्दा नेपाली एउटा भनौँ न हाम्रो भलिबल अथवा खेलकुदमा यो समस्या धेरै नै छ होइन, तपाईँ यो आफ्नै खर्चले कतिसम्म टेकेला जस्तो लाग्छ?
हजुर नै म अब सकेसम्म जहाँसम्म सक्छु त्योसम्म गर्छु भन्ने आँट छ के अरे, अब हिम्मतले अगाडि बढिरहेको छु, त्यही नै हो दाइ।
यसपटक तकेसरामा जुन प्रतियोगिता हुँदैछ होइन, यसको बारेमा केही भन्नुहुन्छ?
हजुर हजुर पहिलोचोटि अब यस्तो राष्ट्रिय स्तर गेम हुँदाखेरि अब खुसी लागेको छ होइन। अब महिला भलिबल पनि अब खुल्ला रहेछ, त्यही भएर चाहिँ अब गेम पनि हेरौँ है, आफ्नो टिम पनि लगाऊँ भनेर चाहिँ टिम बनाएको मैले। ठिक छ अहिले चाहिँ अब बाहिरबाट सबैजनाले साथ सपोर्ट गर्नुभएको छ अहिले चाहिँ। अब कसैले फुल स्पोन्सर गरिदिनुहुन्छ, कसैले अब सकेसम्म गर्ने त हो नि होइन, बाहिरबाट धेरैले गर्नुभएको है, उहाँहरूलाई सबै अमेरिका हुनुहुन्छ, कोही अब अरू देशहरूमा पनि हुनुहुन्छ, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म चाहिँ सर्वप्रथम मलाई साथ सपोर्ट गर्ने है, रुकुम भलिबल क्लबलाई चाहिँ माया गरिदिनु होला सबैजनाले, यही भन्न चाहन्छु।
यो यसमा एउटा कुरा भन्ला, रुकुम भलिबल क्लब तपाईँले नै स्थापना गर्नुभएको हो कि के छ?
हजुर अब क्लब चाहिँ अब आधा काम भएको छ, बाँकी नै छ, क्लब चाहिँ दर्ता भएको छैन।
ए भनेपछि संस्थापक तपाईँ नै हुनुहुन्छ, यसलाई तपाईँले भर्खरै जगेर्ना गर्दै हुनुहुन्छ अब भनेपछि त्यो समयमा तपाईँ लागिराख्नु भएको छ।
हजुर अहिले चाहिँ संस्थापक। हजुर गर्दैछु म। हजुर एकदम।
एउटा युवा हुन्छ, एउटा खेलाडी हुन्छ, एउटा क्लब भनौँ न एउटा आधिकारिक रूपमा अगाडि जाउँ भनेर तपाईँ लाग्दै हुनुहुन्छ, कतिको विश्वास छ?
हजुर हजुर एकदम विश्वास छ।
गर्छु लाग्छ?
हजुर गर्छु जस्तो लाग्छ।
भविष्यमा केही कस्तो एउटा भनौँ प्लानिङ केही बनाउनु भएको छ भलिबल सम्बन्धी, टुर्नामेन्ट बनाउने अथवा के?
प्लानिङ त्यस्तो बनाएको त छैन। हजुर बनाउँछु होला सायद, टुर्नामेन्ट राम्रै बनाउँछु। अब आफूले अब हिँडिरहेको बाटो छ, त्यो सक्सेस भयो भने अब एउटा जिल्लामा चाहिँ राम्रो गेम राख्छु मैले।
ठिक छ, यसपटक अब फाइनल पुग्नु भएको छ तपाईँहरू होइन, अब फाइनल उपाधिको लागि जितको अग्रिम शुभकामना र समय दिनुभयो, धेरै धन्यवाद।
हजुर ल हस्, नमस्ते।